1 बजे दिउँसो यसरी पानी परिरहेछ हाम्रो भोजपुर षडानन्द नगरपालिकामा। हेर्न सक्नुहुन्छ झ्यालबाट खिचेको मैले पानी दिनैभरि रातैभरि 7 दिन भयो लगातार यस्तै तरिकाले पानी परेको। तपाईँकोतिर के छ मौसमको अपडेट गराउनु होला गाइजहरू। फेसबुकमा मित्रहरूलाई म यही भन्न चाहन्छु। दिउँसै अँध्यारो लाग्छ हेर्नु न। हाम्रा सुन्तलाका बिरुवाको बिजोग बनायो भने यता यो हाम्रो रुद्राक्ष छ। रुद्राक्षको पनि हालत यस्तो बनाइदिएछ पानीले। अत्याधिक पानी, अत्याधिक पानी, पानी पानी बिना पानी, पानी बाहेक अरू केही छैन। Hello everyone, good morning, welcome to my new vlog. आजको नयाँ भ्लगमा स्वागत छ साथीहरू तपाईँहरूलाई। आज तपाईँहरूलाई म विशेष गरेर हाम्रो यो रुद्राक्ष, हाम्रो भोजपुर जिल्लाको चाहिँ यो षडानन्द नगरपालिका 12 यार भोजपुरको चाहिँ उत्तर पूर्वी साइड र सङ्खुवासभामा चाहिँ रुद्राक्ष चाहिँ धेरै पाइने गर्दछ र त्यही भएर रुद्राक्षको महत्त्व के छ, रुद्राक्षहरू किन मान्छेहरूले रोप्छन् भन्ने कुरा चाहिँ तपाईँहरूलाई आज म देखाउन गइरहेको छु मित्रहरू। सर्वप्रथम रुद्राक्ष किन रोपिन्छ भन्ने सरसर्ती मलाई भन्नुपर्ने हुन्छ। रुद्राक्ष चाहिँ विशेष गरेर एउटा धार्मिक हिसाबले पनि रोप्ने गरिन्छ भने अहिलेको स्थितिमा आएर चाहिँ रुद्राक्ष चाहिँ तपाईँको चाहिँ पैसाको लागि पनि रोप्ने गरिन्छ र यो चाहिँ आर्थिक रूपले चाहिँ यसले चाहिँ मान्छेहरूलाई चाहिँ सम्पन्न बनाएको छ। एउटै रुखबाट चाहिँ धेरै मूल्यहरू चाहिँ प्राप्त गर्न सकिन्छ। त्यो भएको कारणले चाहिँ रुद्राक्ष चाहिँ रोप्ने गरिँदो रहेछ मित्रहरू। तपाईँहरूलाई म थोरै रुद्राक्षका बोटहरू देखाउने गर्दछु र कतिसम्म चाहिँ पाउन सकिन्छ भन्ने कुराहरूलाई पनि म तपाईँहरूलाई चाहिँ जानकारी दिने प्रयास गर्दैछु मित्रहरू। Thank you so much. यो देख्न सक्नुहुन्छ, यो फेद छ अहिले जुन यो रुद्राक्षको बोट भयो भने अब माथि सरसर्ती देखाउँदैछु म। माथि तपाईँहरूले देख्न सक्नुहुन्छ थोरै थोरै फलेका दानाहरू। यी दानाहरूको चाहिँ विशेषता छ, धेरैमा सबैभन्दा धेरै पाँच मुखे फल्छ, पाँच मुखे फल्छ र पाँच मुखे पछाडि छ मुखे क्रमिक रूपले कम कम फल्दै जान्छ। तर जति धेरै ठुलो मुखे फल्यो वा जुम्लिया ज्वाला भन्छ, त्यसपछि 8 मुखे 9 मुखे हुँदै जति धेरै वृद्धि हुँदै गयो त्यति धेरै पैसा आउँछ। र अब तपाईँहरूलाई भन्नुपर्दा यति एउटा बोटमा 21 मुखे दाना फल्यो भने 21 लाखमै बिक्री हुन्छ, अझ बेसी पनि बिक्री हुन्छ। त्यो भएको हिसाबले यसको चाहिँ बहुत महत्त्व छ साथीहरू। अब सामान्य रूपले यति जग्गामा लगाएको बोटबाट रुखो पहाडको बारीमा एक मुखे एकैचोटिमा चाहिँ फल्यो भने चाहिँ 21 लाख पनि हुनसक्छ। त्यही भएर तपाईँ हामी चाहिँ यो हुने ठाउँमा चाहिँ रुद्राक्ष रोपौँ भनेर चाहिँ म भन्न चाहन्छु, किनभने रुद्राक्ष चाहिँ एकदमै महत्त्वपूर्ण भइसकेको छ अहिले। यसलाई विभिन्न किसिमको मल पानी दबाई हान्ने अहिले चाहिँ यसका चाहिँ विभिन्न किसिमका प्रविधिहरू पनि भित्रेका छन्। यो चाहिँ विशेष गरेर चाइनासम्म चाहिँ यसको व्यापार हुने गर्दछ र चाइनिजहरू चाहिँ यहाँ हाम्रो गाउँठाउँमा प्रशस्त मात्रामा आउनुहुन्छ, खाँदबारी बजार छ नजिकै। त्यो भएको हिसाबले यस्ता यस्ता तरिकाले चाहिँ हाम्रो गाउँतिर खेती हुन्छ रुद्राक्षको चाहिँ। अब नजिकैबाट मैले देखाउन सकिनँ, रुखमा चढ्न मोबाइलसहित चढ्नलाई अलिकति समस्या भएको छ। त्यो भएको कारणले म थोरै पछि भिडियोको लास्टमा रुद्राक्ष दाना चाहिँ यही भिडियोमा तपाईँहरूलाई चाहिँ रुद्राक्षको दाना चाहिँ नजिकबाट देखाउने प्रयास गर्नेछु भने अहिले चाहिँ मैले बोट चाहिँ देखाएको छु। बोट यस्तै हुन्छ, उता छ। यो चाहिँ हाम्रो आफ्नै बारीको यो तिनवटा रुख, यो भयो, यो भयो र यो तिनवटा चाहिँ हाम्रो आफ्नै रुद्राक्ष हो मित्रहरू, देख्न सक्नुहुन्छ। अरू पनि म देखाउनेछु। हाम्रो घरमा एउटा मुगदारको शङ्खा लागेर चाहिँ टिप्न खोजिएको छ, सात मुखे हो जस्तै जस्तै लागेको छ। यसरी चाहिँ बोक्रो चाहिँ फाल्ने गरिन्छ। जे भए पनि 7-8 मुखे हो जस्तै लाग्छ क्या मलाई यो दाना। नहल्लाइकन गर न।
चाहिँ धेरै भिडिहालिस् अचम्मै गरी।
अब त्यो त्यहाँ यहाँ
तिनवटा, चारवटा, पाँचवटा, छवटा मुखे।
छ मुखे दाना रहेछ है। यता पनि हटाउनु। रुद्राक्षका चाहिँ विभिन्न तरिकाका दाना हुन्छन्। यो चाहिँ बिक्री हुने खालको लक्षण भएको दाना चाहिँ हो यो। अब यसमा एक दुई मुखे बढी भएको भए बिक्री भइहाल्थ्यो होइन। 9 मुखेसम्म भएको भए बिक्री हुन्छ।
उतापट्टि मुख लाउन बिर्सेछ नि त, नभए त मुखदारै हुने रहेछ। कोल्टे भएर।
यो पनि मुखै हो नि मम्मी, 8 मुखे रहेछ, 7 मुखे नै हो। हेर्नु त यो प्रष्ट मुखै छ त, मुखै हो नि यो। यो बोक्रो फ्याँक्दिनु त। 7 मुखे रहेछ, एक दुई मुखे बेसी, 8 मुखे पनि बिक्री हुन्छ होइन?
हुन्छ, सात मुखे नै हुन्छ थोरै।
10-20 रुपियाँ, 100 रुपियाँ
100 रुपियाँ जाँदैन होला।
बेसी जान्छ नि यत्रो दाना मम्मी। 7 मुखे नै हो त, मुखै छ त नि। एउटा चाहिँ अन्धामुखे रहेछ है यो। तपाईँहरूलाई भ्लगमा दाना देखाउँछु भनेको थिएँ, त्यही भएको कारणले यो चाहिँ तपाईँको यसरी चाहिँ यो पनि दाना 6 मुखेसम्म हुनसक्छ। यसरी चाहिँ यो भाग चाहिँ थेप्चो भएको हुन्छ। मुखदार दाना चाहिँ हाम्रो आफ्नै बगैँचामा फलेको रुद्राक्ष। तपाईँलाई आज रुद्राक्ष भ्लगमा फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। चाहिँ यसरी चाहिँ मैले आज बिहान टिपेर ल्याएको शङ्खा लागेर यो भाग चाहिँ थेप्चो भएर यस्तै गरेर थेप्चो भएको थियो भने यो पनि दाना चाहिँ मुखदार हुने थियो। साथीहरू, तपाईँहरू सम्पूर्णले मेरो यस मनोज रेग्मी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हाम्रो चाहिँ एकदमै दबाई लागेको राम्रो पाँचमुखे दानाहरू धेरै छ। त्यो भएको कारणले तपाईँहरूलाई अर्को साल चाहिँ ठेक्का लिनको इच्छुक ठेकेदार हुनुहुन्छ भने सातमुखी नै रहेछ प्रष्टै खुलाउनु त है, हेर्नु त मजाले हेर्नु ल। यो चाहिँ पाँचमुखे पञ्चमुखी रुद्राक्ष हो। अधिकांश चाहिँ पञ्चमुखी हुने गर्दछ भने कम मात्रामा छमुखे, त्यसपछि सातमुखे हुँदै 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 वृद्धि हुँदै जाँदाखेरि चाहिँ 21 मुखे भयो भने चाहिँ बहुत धेरै 21-50 लाखसम्म पैसा चाहिँ आर्जन गर्न सकिन्छ सामान्य रुखबाट पनि। र तपाईँहरूको पनि पहाडी जग्गामा त्यस्तो भूभाग छ, अलिकति रातो चिम्टाइलो माटो भने तपाईँहरूले पनि रुद्राक्ष चाहिँ लगाउन सक्नुहुन्छ। सुन्दर सुन्दर हाम्रो पहाड भोजपुरमा स्वागत छ। हाम्रो पूर्वको एकदम प्रतिष्ठित जिल्ला भोजपुरमा तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत छ मित्रहरू। रुद्राक्ष नेपालमा मनोज रेग्मीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै स्वागत भन्न चाहन्छु म। मनोज रेग्मी युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। र मेरो डेली भ्लगहरूमा तपाईँहरूलाई म फेरि पनि स्वागत गर्दै आज भने मेरो रुद्राक्ष भ्लगको रूपमा लिएर आएको छु। रुद्राक्ष चाहिँ हाम्रो भोजपुर जिल्लामा चाहिँ विशेष गरेर चाहिँ रुद्राक्ष भोजपुरको यो उत्तर पूर्वी यहीँबाट देखेँ क्या हो गाइजहरू। गाह्रो छ यो आशय जिन्दगी हुँदो रहेछ यो। यस्तै छ स्थिति एकदमै। तपाईँलाई रुद्राक्ष कस्तो लाग्छ, कस्तो हुन्छ भन्ने पनि धेरै मित्रहरूलाई जिज्ञासा हुनसक्छ। रुद्राक्ष यस्तो हुन्छ गाइजहरू, यसरी चाहिँ फल्ने गर्दछ। किरा लागेको रहेछ है। हाम्रो घर देख्दै हुनुहुन्छ।
अचम्म लाग्छ यी रुखहरूमा फल्छ यसरी पैसा पैसै पैसा छ यो ठाउँमा भन्दाखेरि अचम्म लाग्छ। यो दानाहरू मैले रोपेको गाइजहरू, यो ठुलो रुख मैले रोपेको, अहिले यत्रो भइसक्यो, यत्रो बडो भइसक्यो। हेर्नु न, मैले 68 साल 66 सालतिर सुरुवाती चरणमा यो रोपेको, यो पछि चाहिँ अरू थपमा रोपिएका रहेछन् बुवाहरूले। हेलो एभ्रीवान, welcome, स्वागत छ तपाईँलाई चाहिँ रुद्राक्षको रुखमा चाहिँ स्वागत छ पैसाको रूपमा। यस्तो रुखमा चढेको छु गाइजहरू, म हेर्न सक्नुहुन्छ यो अग्लो भुइँमा यति धेरै फलेका छन् कि कुरै छैन।
अब यस्ता भयो भने 5-6 किलो हुनु पर्यो। हेर्दा कति राम्रो राम्रो कोपिला पऱ्यो। गल्लीको त यस्तो भएछ, गल्लीको यो अनि पूर्वधरीका एक दोक्रो कति थियो कुकुरले खायो। त्यो उठेर त्यही पुड्केको जस्तै भएछ नि है, यही नै जाने भएछ, पाखाको जस्तै भएछ।
गाह्रो छ हौ पैसाको रुख त भन, हरेक कुरा चुनौतीहरू धेरै छन्।